हामी प्रार्थना गरेर समय त्यतिकै बिताउँदै थियौँ। अनि जब 6 तारिक अक्टोबर 6 तारिक आए, अनि त्यो तारिक बुधबार, त्यो चाहिँ मङ्गलबार परेको थियो। अनि मङ्गलबार जब चाहिँ 7:05 चर्चमा नै गयो। चर्चभित्र जब त्यसरी म जाँदा त्यसरी नै सबै मण्डलीको सबैजना लिडर्सहरू, अगुवाजन लिडर्सहरू भेला भएर प्रार्थना गरिरहेको थियौँ। जब कि मलाई प्रभुले त्यति बेला सुत भनेर आवाज दिनुभयो। जब म लडेँ त्यति बेला फेरि माथि स्वर्गबाट 6जना स्वर्गदूतहरू नै आए। अनि जब स्वर्गदूतहरूले चाहिँ मलाई प्रभुको अगाडि पुऱ्याए, त्यति बेला मैले प्रभुको फेसलाई यति साह्रो चम्किरहेको उज्यालो लाइटहरू आइरहेको मैले देखेँ। अनि त्यति बेला जब मैले प्रभुलाई दण्डवत गरेँ त्यति बेला, अनि दण्डवत स्वर्गदूत 6जना स्वर्गदूतले दण्डवत गरे। अनि मैले त्यसरी नै दण्डवत गरेपछि प्रभुले आऊ छोरी, तिमीलाई पर्खिरहेको थिएँ। अनि जब मलाई प्रभुको कमल हातले मलाई पक्रिनु भयो, यति साह्रो त्यति बेला मलाई चाहिँ लागिरहेको थियो म सानो बालक जस्तो, जस्तै हामीले नानीहरूलाई हातमा पक्रेर डोराउँछौँ त्यसरी नै प्रभुले मलाई पक्रेर डोराउनु भयो। त्यहाँदेखि उतापट्टि चाहिँ यसरी उत्तो देखाए, अनि त्यसरी नै संसारलाई देखाए। त्यति साह्रो अन्धेको पहिलाको थोप्ला थोप्ला भएको थिएन, अझै अन्धेरो मात्र देखेँ, अन्धकार अन्धकार देखेँ, माथिबाट हेरिरहेको थिएँ। प्रभुले संसार यति साह्रो रहेछ भने प्रभुले संसार चाहिँ पापको कारणले यस्तो भएको छ, पापको कारणले गर्दाखेरि अन्धकार भएको छ संसार भनेर प्रभुले भन्नुभयो। फेरि पनि उतापट्टि प्रभुले लानुभयो। त्यहाँनिर धेरै मानिसहरू माछा जस्तो यसरी झरिरहेको मैले यसरी सरर झरिरहेको आगोतिर चढिरहेको मानिसहरूलाई देखेँ। जब त्यो मानिसहरूलाई हेरेँ म हेर्न सकिरहेको थिइनँ कि त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ यसरी अहङ्कारको कारण, घमण्डको कारण धेरै त्यस ठाउँमा चाहिँ गइरहेको देखिरहेको थिएँ। अनि प्रभुले भन्नुभयो, त्यहाँबाट फेरि पनि प्रभुले मलाई निकाले। जब निकालेपछि प्रभुले मलाई फेरि पनि अर्को जग्गामा लानुभयो, जब कि फुलबारीहरूमा। अनि जब त्यो फुलबारी पहिल्यै लगेको जग्गा फुलबारीतिर गयो, अनि त्यो फुलबारीदेखि सुनको सडक पनि साँच्चै छ प्रभुको राज्यमा। प्रभुले सुनको सडक सानो ठिक्कैको दुईजना हिँड्ने खालको, अनि सुनको सडक, अनि साइडमा चाहिँ चाँदीको यत्रो यत्रो स्टिकहरू, त्यसमा चाहिँ डिजाइन हालिएको छ। अनि त्यहाँ माथिबाट चाहिँ सुनले मरिएको छ साइड साइडमा। अनि त्यहाँबाट हेर्दै हिँडिरहेको थिएँ, प्रभुले मलाई हातमा डोराइरहेको थियो। हिँड्दै थियो, हिँड्दै थियो, हिँड्दै थियो। मैले पछाडि हेर्न मन लाग्यो। जब पछाडि फर्केर हेरेँ कि मेरो खुट्टाको छाप बस्यो कि भनेर, अह त्यहाँ मेरो कुनै पनि खुट्टाको छाप भने थिएन। अनि पछाडि फेरि पनि हेरेँ, अह थिएन। त्यहाँबाट फेरि सुनको सडक भएर आयो। अनि सुनको सडक भएर फेरि पनि आएपछि फुलबारीहरू भेटायो। त्यहाँदेखि चाहिँ अलिक माथि धेरै फुलबारीहरू भएको जग्गामा त्यहाँनिर चाहिँ चाँदीको सडक पनि साँच्चै छ प्रभुको राज्यमा। अनि चाँदीको सडक भएको जग्गामा जब पुगेपछि त्यहाँनिर चाहिँ सेतो सेतो फुल मेरो यति कुमकुमसम्म आइरहेको थियो। फुलहरू पनि यसरी हल्लिँदै प्रभुको प्रशंसा महिमा गरिरहेको थियो। अनि त्यो फुलहरू भएको जग्गामा जब पुगेपछि चाँदीको सडकमा पनि मैले पछाडि फर्किँदै हेरेँ, मेरो खुट्टाको छाप बस्यो कि अह त्यहाँ कुनै पनि मेरो खुट्टाको छाप पनि देखिनँ। अनि फेरि त्यहाँबाट प्रभुले फर्काउनु भयो। जब फर्काएपछि फेरि पनि प्रभुले प्रभुको राज्यमा ल्याउनु भयो। अनि जब प्रभुको राज्यमा लिए, अनि त्यहाँनिर प्रभुको राज्यमा लिएपछि प्रभुले चाहिँ भन्नुभयो, प्रभुले भन्नुभयो। अनि प्रभुले सबै कुरा भन्दा महान चाहिँ मानिसहरूलाई मैले महान बनाएँ, तर मानिसहरूले धेरै गल्तीहरू गरिरहेको छ कि मेरो समय धेरै नजिक छ, तिमीले भन भनेर भने। जब त्यहाँ आएपछि फेरि पनि जब आए अनि अर्को रुममा प्रभुले लानुभयो। अनि त्यहाँनिर चाहिँ फेरि पहिल्यै लगेको जग्गामा के जीवनको पुस्तक भएको जग्गामा प्रभुले लानुभयो। अनि त्यो जीवनको पुस्तक भएको जग्गामा मलाई पहिला पनि किन भनेर मैले चाहिँ सोचिरहेको थिएँ। त्यहाँनिर चाहिँ जीवनको पुस्तकमा अगाडि गएपछि धेरै त्यसरी पहिलाको जस्तो आवाजहरू आइरहेको थियो। त्यति बेला चाहिँ धेरै मैले पुरुषहरूलाई देखेँ। अनि त्यसरी नै जसको नाम नहुने, अनि त्यो नाम नहुनेलाई चाहिँ त्यसरी तान्दै नै त्यो ढोकादेखि नरकतिर फालिरहेको थियो। अनि त्यहाँबाट लगेपछि चाहिँ त्यो पुस्तकमा चाहिँ चम्किरहेको थियो। अनि त्यो पुस्तक कतिको नामहरू मेटिएको, आराधना महिमा गरेको ठाउँमा कि संसारबाट उठाएको ठाउँमा प्रभुले लानुभयो। जब त्यस ठाउँमा प्रभुले पुऱ्याएपछि चाहिँ त्यहाँनिर आमाहरूको बिचमा जब दैलोको छेउमा लगेपछि आमाहरूको बिचमा लगे। त्यहाँनिर एकजना आमालाई मैले देखेँ अनि प्रभुलाई दण्डवत गरेँ। अनि त्यो आमा चाहिँ बिर्तामोडको चर्चमा मैले पहिला जाँदाखेरि धेरै अगाडि जाँदाखेरि चाहिँ त्यस ठाउँमा भेटाएको त्यो आमा चाहिँ हामीसँग सङ्गतितिर हिँडेको एकजना आमालाई त्यस ठाउँमा मैले भेटाएँ। अनि त्यो आमादेखि एकजना पछाडि एकजना आमा थियो, मैले चिन्न सकिनँ। अनि बाउहरूको बिचमा लगेँ। बाउहरूको बिचमा चाहिँ 3जना बाउहरू देखेँ। प्रभुले त्यति नै बेला भन्नुभयो कि संसारबाट चाहिँ यसरी प्रभु यहाँ राज्यमा यहाँ आउने चाहिँ आजसम्म सेप्टेम्बरदेखि चाहिँ मार्चसम्म चाहिँ 7 महिनाभित्रमा चाहिँ 5जना मात्रै छ भनेर प्रभुले भन्नुभयो। जब त्यहाँबाट निकालेपछि प्रभुले मलाई फेरि पनि संसारको जब पनि प्रभुको संसारमा देखिने कुराहरू एउटा ठुलो टेबल अगाडि लगे। अनि त्यहाँनिर मलाई प्रभुले राखे, प्रभु बस्नुभयो। त्यहाँनिर चाहिँ संसारमा हुने कुराहरू चाहिँ जस्तै हामीले रिमोटद्वारा संसारमा टिभीद्वारा हामीले धेरै संसारको कुराहरू हेर्छौँ, त्यस्तै प्रकारले प्रभुको राज्यमा पनि संसारले मानिसहरूले गरिरहेको काम एक एक कुराहरू चाहिँ त्यस ठाउँमा प्रभुले देखाउनु भयो। म छक्क परेर हेरिरहेको थिएँ। मानिसहरू मजमजा होटेलतिर गइरहेको, मजमजा गरिरहेको, विभिन्न कुराहरू गरिरहेको थियो। अनि प्रभुले भन्नुभयो सबै कुराहरू चाहिँ म यहाँ देखिन्छ यसरी भनेर प्रभुले भन्नुभयो। सबै संसारको मानिसहरूको कुराहरू अनि एक एक कुरा काम दिन प्रत्येक दिनमा गरेको इन्ट्री हुने जग्गाहरूमा प्रभुले त्यो अगाडि लगेको जग्गामा पनि लानुभयो। अनि मानिसको संसारको मानिसहरूलाई प्रभुले बनाउनु भयो, तर मानिसको रिमोट चाहिँ प्रभुको हातमा छ। सबै कुरा प्रभुले यसरी देखाउनु भयो। त्यहाँबाट फेरि पनि प्रभुले मलाई निकाले। त्यहाँदेखि निकालेर चाहिँ प्रभुले फेरि अर्को ठाउँमा लानुभयो कि प्रभुको आगमनको ढोका, कि जब कि अगाडि जुन ठाउँमा लानुभएको थियो अनि त्यो ढोका अगाडि, अनि त्यो ढोका यति साह्रो त्यो पहिला मिनेटको हिसाबमा उक्रेको चाहिँ निकै उक्रेको थियो। जब मैले हेरिरहेको थिएँ निकै नै उक्रेको मैले देखेँ, निकै नै यतिसम्म उक्रेको देखेँ मैले। अनि यसरी हेरिरहेको थिएँ त्यो सबै रथहरू, हजारौँ स्वर्गदूतहरू तयारी, अनि हजारौँ घोडाहरू, त्यो संसारको घोडा जस्तो छैन त्यहाँ, यति साह्रो सेतो सेतो घोडाहरू, मोटो खालको यति साह्रो राम्रो घोडाहरू प्रभुले नजिक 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 डोराइरहेको थियो। अनि त्यो घोडाको मुखबाट चाहिँ सासहरू निस्किरहेको थियो। त्यो सासहरूबाट चाहिँ आगोहरू, यति साह्रो आगोको राप राप आगो, यति साह्रो आगोहरू निस्किरहेको थियो। अनि मलाई लागिरहेको कि मलाई पोलेको जस्तो महसुस भइरहेको थियो। अनि चाहिँ प्रभुले भन्नुभयो कि अब संसार चाहिँ आगोले नष्ट हुनेछ भनेर प्रभुले भन्नुभयो। जब त्यहाँबाट फेरि पनि प्रभुले निकाल्नुभयो, तब त्यहाँबाट निस्केपछि प्रभुले फेरि पनि पहिलाकै ठाउँमा लानुभयो कि पहिला चाहिँ जुन नामको लिस्टहरू भएको जग्गामा लानुभयो। अनि त्यहाँनिर चाहिँ मैले नाम थियो, अनि कतिको चौकीहरू उठाइँदै थियो, कतिको यति आँखाले भ्याइन्जेलसँग ठुलो टेबल अनि त्यहाँ चौकीहरू बिबिचबाट उठाइँदै गरेको, अनि जहाँ नाम नहुनेको चाहिँ यसरी उठाइन्छ भनेर प्रभुले भन्नुभयो। जब त्यहाँ पनि निकाले, अनि त्यहाँबाट निकालेर प्रभुले मलाई यता ल्याउनु भयो। अनि संसारमा काम गरेको इनाम त्यस ठाउँमा धेरै चिजहरू मानिसहरूको एक एकको कुराहरू राखिएको, अनि त्यो कुरामा लानुभयो। जब त्यहाँ राखे, अनि जब त्यहाँबाट प्रभुले मलाई निकाले, अनि निकालेर चाहिँ प्रभुको महिमा हजारौँ स्वर्गदूतले महिमा प्रशंसा गरेको जग्गामा लानुभयो। प्रभुको आराधना महिमा गरिरहेको जग्गामा यति लामो लामो शब्दले गरिरहेको थियो, त्यस ठाउँमा प्रभुले लानुभयो। अनि त्यहाँबाट यति साह्रो आनन्द लागिरहेको थियो मलाई त्यहाँबाट, जब कि मलाई त्यस ठाउँबाट पनि निकाले। अनि त्यो यति साह्रो आदम र हावाको बगैँचालाई देखाउनु भयो प्रभुले फेरि पनि। अनि त्यति बेला मलाई उत्पत्तिको वचन दिनुभयो, उत्पत्तिको 41:18 देखि चाहिँ 29 पदसम्म, अनि उत्पत्ति 43:16 देखि 21 पदसम्म मलाई नरकमा लानको लागि प्रभुले तयारी गरे। अनि नरकतिर, नरकको बाटो प्रभुले फेरि पनि त्यो पहिल्यै लगेको बाटो, अनि त्यो पहाडहरू भएर त्यो ढोका, अनि ढोका भएर दुईजना नरकको दूत थियो। अनि त्यो नरकको दूत चाहिँ प्रभुलाई दण्डवत गरे। मलाई डर लाग्दो, पहिल्यै जस्तो डर लाग्दो प्रकारले हेरिरहेको थियो। जब त्यहाँबाट फेरि भित्र पस्दै गयौँ, अनि पहिल्यै लगेको जग्गा त्यो स्त्रीहरू कालिरहेको रोइरहेको जग्गा थियो। म हेर्दै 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 भित्र पसेँ। अनि म हेर्न चाहन्थिनँ, तर पनि प्रभुले मलाई, प्रभु म जाँदिनँ भन्ने, तर प्रभुले जानुपर्छ तिमी भनेर भित्र भित्र लगे। जब 3 नम्बर मलाई याद भयो कि त्यस ठाउँमा आएँ भनेर, जब भित्रबाट फेरि पनि कान्छी भनेको आवाजलाई सुने, त्यति बेला पहिलाको जस्तो थिएन, अझै डर लाग्दो रूपमा मैले मेरो आमालाई भेट्टाएँ। अनि त्यति बेला केशहरू लथालिङ्गै परेको थियो, अनि लथालिङ्गै परेको। अनि मलाई त्यति बेला भन्यो, म अब यहाँबाट निस्किन सक्दिनँ, तँ जा।
जा भन्यो। मलाई जति बेला चारपल्ट आमा भएको ठाउँमा लगेको थियो त्यति बेला तँ जा यहाँबाट भन्यो। म हेरिरहेको थिएँ यसरी जा जा, यति साह्रो आँखाबाट रगतको थोपा थोपा आँसु बगिरहेको मैले देखिरहेको थिएँ। अनि त्यो केशहरू लथालिङ्गै परेको थियो, भुसुङ्गै परिगएको, अनि रुँदै हेरिरहेको थियो। मलाई त्यहाँबाट प्रभुले निकाले, त्यहाँबाट निकाले। म त्यो ठाउँमा जान चाहन्थिनँ, तर प्रभुले त्यहाँ मैले देखेँ, त्यहाँदेखि फेरि पनि प्रभुले मलाई निकाले। त्यहाँदेखिको अर्को उतापट्टि त्यो बाटो क्रस गरेर उतापट्टि मलाई प्रभुले लानुभयो। अनि त्यहाँ प्रभुले भन्नुभयो कि तैँले धेरै चिनेकोहरू देख्नेछस् भने। मैले जाँदै थिएँ, मलाई हेर्न चाहदिनँ, तर पनि प्रभुले मलाई त्यस ठाउँमा लानै भयो। अनि जब नजिक गयो, अनि त्यहाँनिर एकजना व्यक्ति कालिरहेको रोइरहेको आवाज आइरहेको थियो। चाहिँ गएँ नजिकबाट मैले एकपट्टिको हात भाँचेको मैले देखेँ। अनि आँखा एकपट्टिको फुटेर रगतहरू बगिरहेको थियो, यतापट्टिबाट रगतको थोपा थोपा आँसुहरू बगिरहेको, यता म हेर्न सकिनँ। त्यो यति साह्रो माया लाग्दो अवस्थामा थियो, मैले हेर्नै सकिरहेको थिइनँ। तर प्रभुलाई भने, प्रभु भने त्यो व्यक्तिले, मलाई क्षमा दिनुहोस्, मलाई एक मौका दिनुहोस्, म भोलिदेखि राम्रो हुन्छु भन्दा भन्दै एक्सिडेन्टको कारणले म यस ठाउँमा आएको छु भने। अनि म हेर्नै सकिरहेको थिइनँ। यति साह्रो म रुँदै प्रभुलाई बिन्ती गरेँ, प्रभु मैले चिनेको उहाँलाई यहाँबाट निकालिदिनुहोस् भने। प्रभुले संसारमा मैले यो मौका संसारमा हुँदा दिएको थिएँ भनेर प्रभुले भन्नुभयो। फेरि उतापट्टि हेरिपठाएँ, धेरै क्रुसहरू बोकेर, फलामको नर्मल क्रुस होइन, डरलाग्दो ठुला ठुला फलामको क्रुसहरू बोकेर 9 जना मैले देखेँ। त्यो माझमा एकजना स्त्री पनि थियो, मैले चिन्नै सकिनँ। अनि त्यो क्रुस मात्र बोक्नु होइन, नरकको दूतले ठुला ठुला साङ्लीहरूले अनि त्यो 3 पाटे दाउरा, त्यो कचेट जस्तो दाउराले हिर्काइरहेको, अनि त्यो मासुको पिस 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 चुटिँदै झर्दै थियो, हड्डीहरू मात्र गिङ्रिङ्गै परेको अनि आइरहेको। त्यो माझमा मैले पछाडिबाट उता हेरिरहँदा एउटा आवाज पछाडिबाट आइरहेको मैले सुने, बहिनी भनेको। जब त्यो आवाज भएकोतिर प्रभुले मलाई लगे, लाँदै गर्दाखेरि मैले यसरी कर्ली कपाल अनि यसरी घिस्रोमा 3 फन्को साङ्लीले बेरेर चाहिँ त्यही क्रुसमा बाँधेको, अनि उठ्न खोज्छ नसकिरहेको, फेरि पनि उठ्न खोज्छ नसकिरहेको एकजना व्यक्तिलाई मैले देखेँ। नजिकबाट हेर्दा मैले त्यो व्यक्तिलाई चिनेँ कि त्यो व्यक्तिलाई चिनेँ। अनि त्यो व्यक्ति चाहिँ यति साह्रो माया लाग्दो अवस्थामा, छातीहरू सबै पिल्सेको, खुट्टाभरि चोटै चोट, त्यति मात्र नभएको नरकको दुईजना दूतले चाहिँ यति डरलाग्दो हिर्काइरहेको थियो, हिर्काइरहेको, म हेर्न सकिरहेकै थिइनँ। अनि प्रभुलाई, प्रभु मलाई क्षमा दिनुहोस्, एक मौका दिनुहोस्, मैले तपाईँलाई खिल्ली गर्दै हिँडेँ, म सुसाइड गरेर अचानक यस ठाउँमा आएको छु, मलाई निकालिदेऊ भने। प्रभुले भने कि संसारमा हुँदा मैले यो मौका दिएको थिएँ भने त्यो व्यक्तिलाई पनि मैले चिनेको व्यक्तिलाई प्रभुले यसरी देखाउनु भयो। फेरि अर्को ठाउँमा लानुभयो प्रभुले। त्यहाँनिर एकजना स्त्री चाहिँ खाल्डाभित्र रुँदै यसरी घोप्टिरहेको थियो, रुँदै थियो, कालिँदै रुँदैरहेको। अनि त्यो स्त्रीको ठाउँमा प्रभुलाई मैले प्रश्न गरेँ, प्रभु यो स्त्री को हो भने प्रभुले भन्नुभयो कि यो स्त्री चाहिँ इसाई हो भने। म छक्कै परेँ। अनि त्यो स्त्री रुन थाले, प्रभु मलाई क्षमा देऊ, मलाई एक मौका दिनुहोस्, मैले तपाईँको टेक्स्टहरू पनि बाँडेको छु अनि वचनहरू पनि बाँडेको छु, म केही सानो गल्ती गरेको कारणले यस ठाउँमा आएको छु भने। अनि त्यो स्त्री चाहिँ बेविचार गरेको कारण सुसाइड गरेर त्यस ठाउँमा पुगेको छ बेविचारको कारणले। अनि प्रभुले भन्नुभयो कि संसारमा हुँदा तँलाई यो मौका दिएको थिएँ भनेर। फेरि पनि त्यो स्त्री रुन थाले। मैले पनि मलाई भने, दिदी तपाईँले भनेको त सुन्छ नि, तपाईँ त प्रभुसँगै छ। मैले प्रभुलाई धेरै घुँडा टेकेर बिन्ती गरेँ। प्रभुले संसारमा हुँदा मैले यो मौका दिएको थिएँ भनेर भन्नुभयो। त्यहाँबाट फेरि प्रभुले अर्को ठाउँमा लानुभयो, अर्को खाल्डामा। अनि त्यहाँ पनि एकजना स्त्री नै थियो। अनि त्यो स्त्री नै त्यहाँनिर चाहिँ रुँदै बसिरहेको थियो। मैले अझै नजिक गएँ, अझै नजिक, अझै नजिक, अझै नजिक गएपछि त्यो स्त्री रुन थाले। यति साह्रो रोइरहेको थियो, कालिँदै चिच्याउँदै अन्धकारभित्र। अनि त्यस ठाउँमा पुगेँ। अनि जब त्यो स्त्रीले रुन थाले, प्रभुलाई देखेँ। मैले संसारमा हुँदा मैले तपाईँलाई चिन्न सकिनँ, तपाईँको नामलाई सुने, तर मैले तपाईँलाई वास्ता गरिनँ। मलाई यहाँ ल्याउनुको कारण मेरो बुढा अनि मेरो नानीहरू हो। मैले कमाएको पैसाले नानीलाई खान लाउन दिन नसक्दाखेरि म बेविचारी भएँ अनि मलाई वास्ता नगरेको कारणले गर्दा म बेविचारी भएँ। मैले कमाएको पैसाले लाउन र खान नदिन सक्दा म यसरी मलाई 3 जना केटाले मारेर खोल्चामा फालिदिए भनेर रुन थालेँ। मलाई आजसम्म पनि कसैले वास्ता गरेन, मेरो लाससम्म पनि कसैले भेट्टाएन भने। अनि मेरो नानीहरू आज त जवान भएको छ कि 3 जना छोराहरू अनि 2 जना छोरीहरू छ, अब त जवान भयो होला भनेर यति साह्रो माया लाग्दो शब्दहरू भनेर रुन थालेँ। फेरि पनि प्रभुले भने कि संसारमा तिमीलाई यो मौका चाहिँ संसारमा हुँदा दिएको थिएँ भने। जब त्यो स्त्री रोएको देखेँ, मैले नचिने पनि म यति साह्रो माया लाग्दो अवस्थामा रोइरहेको देखेँ। अनि मलाई यहाँ ल्याउने मेरो बुढा अनि नानीहरू हो भनेर यति साह्रो कालिँदै चिच्याउँदै रोएँ। प्रभुले सुन्न भएन कि संसारमा मैले मौका दिएको थिएँ भनेर प्रभुले भन्नुभयो। अनि फेरि अर्को ठाउँमा लानुभयो, एकजना स्त्री नै कालिँदै रोइरहेको थियो। त्यसरी अन्धकार खाल्डोभित्र प्रभुलाई भने, प्रभु यो स्त्री को भनेर मैले प्रभुलाई प्रश्न गरेँ। प्रभुले भन्नुभयो इसाई भन्नुभयो। किन भने मैले। अनि त्यो स्त्री रुन थाले। अनि त्यो स्त्रीले भन्न थाले कि म इसाई भएर पनि यस ठाउँमा छु, मैले चाहिँ दशांशहरू नदिएको कारण त्यस स्त्री चाहिँ त्यो ठाउँमा पुगेको छ। दशांश दिने भाग प्रभुलाई दिने पहिलोटो इत्यादि कुराहरूमा चाहिँ आधा भाग जहिले पनि दिने र आफूले कमाएको भन्दा थोरै कम्ती जहिले पनि दिएको कारणले त्यस ठाउँमा पुगेको छ। रुन थाले, प्रभु मलाई क्षमा दिनुहोस्, म अब गएर सबै तपाईँलाई दिने भाग पुरा पुरा दिन्छु। तर प्रभुले संसारमा हुँदा तँलाई यो मौका दिएको थिएँ भने प्रभुले त्यहाँदेखि केही सुन्न भएन। प्रभु त्यहाँदेखि फेरि पनि अर्को ठाउँमा लानुभयो। अनि त्यहाँ एकजना स्त्री नै रोइरहेको थियो, त्यो खाल्डामा कालिरहेको थियो, चिच्याइरहेको थियो त्यो स्त्री। जब रोइरहेको कालिरहेको ठाउँमा म प्रभुले पुऱ्याए। जब नजिक लगेपछि मैले 3 पल्ट यसरी हेर्दाखेरि त्यो स्त्रीलाई चिनेँ। त्यो स्त्री पनि मेरो माइतै गाउँको नानालाई मैले त्यस ठाउँमा भेटाएँ। अनि त्यो स्त्री रुन थाले, रुँदै कालिरहेको मैले देखेँ। त्यो स्त्री यति साह्रो रोए अनि रुन थाले। अनि म चाहिँ यहाँ आउन म कहाँ छु, यहाँ एक थोपा पानी पिउनको लागि चाहिँ म तर्पिरहेको छु। जब म यहाँ आउँदाखेरि एक थोपा पानी पनि पिउन पाइनँ भनेर रोइरहेको थिएँ। अनि पानी पिउन नपाएको, नरकमा पानी भने कहीँ पनि छैन। अनि त्यहाँ आगो छ, तर त्यो यति साह्रो रापिदो र पोल्ने आगोमा त त्यो आगोले उज्यालो भने प्रकाश भने दिँदैन। अनि त्यो स्त्री चाहिँ पानी पिउनको लागि तर्पिरहेको थियो। फेरि अर्को ठाउँमा प्रभुले लानुभयो। अनि त्यहाँनिर चाहिँ अर्कै खालको जग्गामा राखेको थियो, चारैपट्टिबाट नरकको फलामले चाहिँ बारिएको छ। अनि त्यहाँनिर चाहिँ एकजना व्यक्ति चाहिँ घोप्टो यसरी परेर चाहिँ रोइरहेको थियो, हातहरूमा पनि बाँधेको अनि घिस्रोमा पनि खुट्टामा त्यो व्यक्तिलाई चाहिँ। अनि त्यति मात्र नभएर नरकको दुईजना दूतले चाहिँ हातहरूमा हिर्काइरहेको, खुट्टाहरूमा यो हातहरूको मासुहरू चाहिँ चुटेर भुइँमा झरेर रगतहरू लच्छर पच्छर बगिरहेको थियो। त्यो व्यक्तिको अगाडि प्रभुले पुऱ्यायो। अनि त्यो व्यक्तिले भन्न थाले प्रभुलाई, प्रभु मलाई क्षमा दिनुहोस्, मलाई मौका दिनुहोस्, एक मौका दिनुहोस्, म गएर तपाईँको काम गर्छु भनेर प्रभुले भन्नुभयो। प्रभुलाई भने, प्रभुले चाहिँ भन्न थाले कि संसारमा तँलाई यो कुरा चाहिँ संसारमै गर्नु पर्थ्यो कि संसारमा मैले मौका दिएको थिएँ। तर पनि प्रभुले त्यसरी भने त्यो व्यक्ति रुन थाले कि म व्यभिचारको कारण। अनि प्रभुलाई किन भनेर प्रश्न गर्दा यो व्यक्ति चाहिँ अनि घमण्ड र व्यभिचारको कारण चाहिँ ऊ एक्सिडेन्ट भएर त्यो व्यक्ति चाहिँ त्यस ठाउँमा पुगेको छ। त्यो व्यक्ति एक्सिडेन्ट भएको डेटहरू अनि तारिक सबै मलाई दिनुभएको छ, नामहरू पनि म त्यो कुराहरू राख्दिनँ। त्यसरी त्यो व्यक्ति चाहिँ अनि पास्टर रहेछ। त्यसरी चाहिँ व्यभिचारको कारण र घमण्ड आफूलाई भयङ्कर खालके सोच्नेको कारणले गर्दा चाहिँ ऊ एक्सिडेन्टको कारणले त्यस ठाउँमा चाहिँ पुगेको छ। यसरी नरकमा देखाउनु भयो। अनि अर्को ठाउँमा फेरि पनि प्रभुले लानुभयो। अनि त्यहाँ पनि त्यस्तो एकजना व्यक्तिलाई त्यसरी नै चारैपट्टिबाट बारिएको जग्गामा भित्र राखिएको, अनि नरकको दूतले चाहिँ साङले हातमा यसरी बेरेर तीन खण्डको यस्तो खालके साङले बेरेर चाहिँ हिर्काइरहेको, त्यो कचेटले हिर्काइरहेको थियो, तीन पाटा यस्तो धार भएको, त्यो धार चाहिँ छुरा जस्तो यसरी मासुहरू काटिरहेको हिर्काइरहेको थियो, यसरी हिर्काइरहेको लडिरहेको थियो। अनि प्रभुले लगे। अनि प्रभुलाई भन्न थाले त्यो व्यक्तिले, मलाई क्षमा दिनुहोस्, मलाई मौका दिनुहोस्, म संसारमा गएर अब अरूलाई पनि भन्छु, मेरो परिवारलाई पनि भन्छु, मलाई समय दिनुहोस्। प्रभुले भन्नुभयो संसारमा तँलाई यो मौका दिएको थिएँ भनेर भन्नुभयो। अनि प्रभु किन यो व्यक्ति भने, यो व्यक्ति को हो भने, यो व्यक्ति पास्टर हो भनेर भन्नुभयो। किन भने मैले किन भन्दाखेरि चाहिँ यो व्यक्ति चाहिँ लोभको कारण र व्यभिचार, प्रभुले भन्नुभयो लोभी पनि अनि ऊ व्यभिचारको कारणमा ले गर्दा त्यस ठाउँमा पुगेको छ। ऊ चाहिँ सङ्गतिबाट फर्किँदाखेरि उसको म सबै प्रभुले डेटहरू सबै दिनुभएको छ। अनि त्यो व्यक्ति चाहिँ त्यस ठाउँमा चाहिँ त्यसरी एक्सिडेन्टको कारण चाहिँ यसरी गएको छ। अनि प्रभुलाई त्यसरी त्यो चाहिँ असल अनि मण्डलीमा असल शिक्षा नदिएको कारण पनि प्रभुले भन्नुभयो। अनि जब कि त्यो दुईजना पास्टरलाई देखाएँ, अनि म यति साह्रो म रोएर डरसरी यति साह्रो प्रभुसँगै हिँडिरहेको थिएँ, म यति साह्रो डर लागिरहेको थियो। फेरि अर्को ठाउँमा प्रभुले लानुभयो। अनि त्यहाँनिर एकजना स्त्रीलाई देखाएँ। जब यो स्त्री चाहिँ बाहिरको भनेर प्रभुले भन्नुभयो। अनि त्यो स्त्रीलाई मैले हेरिरहेको थिएँ। अनि जब बाहिरको त्यो स्त्री चाहिँ रुँदै थियो, मैले चाहिँ पैसाको कारण म यहाँ आएको छु, अब मलाई यहाँबाट निकालिदेऊ, म त्यो पैसाहरू म सबै म बाँडिदिन्छु भने त्यो स्त्री चाहिँ संसारमा हुँदा नराम्रो क्यासेट बनाएर बेच्ने एकजना स्त्रीलाई त्यो चाहिँ यो इन्डियादेखि चाहिँ बाहिरको स्त्रीलाई प्रभुले देखाउनु भयो। यो स्त्रीले चाहिँ बनाएको क्यासेटको सबै ठेगानाहरू डेटहरू दिनुभएको छ। अनि यो क्यासेट नराम्रो क्यासेट बनाउने एकजना केटी चाहिँ नरकमा छ। अनि यो क्यासेट बनाउने स्त्री चाहिँ एक्सिडेन्ट धेरै पैसाहरू त कमाए, अरूलाई पनि यो क्यासेटद्वारा धेरै संसार भारत इन्डियामा पनि यो क्यासेटद्वारा अनि दार्जिलिङ कालिम्पोङमा पनि योद्वारा धेरै बनाए भित्रभित्र। तर मानिसहरूलाई चाहिँ यो कारणले गर्दा कति विश्वासी इसाईहरू पनि त्यो कुरामा गए। अनि फोनमा पनि कति मानिसहरू लगाएर डरलाग्दो व्यभिचारको संसारमा व्यभिचारको कुराहरू फैल्यो। अनि त्यो स्त्रीलाई चाहिँ प्रभुले नरकमा देखाउनु भयो। अनि त्यो स्त्रीको जति पैसाले पनि उसलाई बचाउन सकेन कि त्यो स्त्री नरकमा प्रभुले देखाउनु भयो। अनि अर्को ठाउँमा प्रभुले लानुभयो। त्यहाँ एकजना व्यक्ति चाहिँ त्यो खाल्डाभित्र रोइरहेको, कालिरहेको, चिच्याइरहेको थियो। अनि त्यो व्यक्तिलाई चाहिँ घिस्रोमा चाहिँ साङ्लीले बाँधेर चाहिँ भित्तामा त्यो साङ्ली चाहिँ यसरी राखेको थियो। अनि हिर्काइरहेको नरकको दूतले हिर्काइरहेको थियो, हिर्काइरहेको। अनि मैले अझै नजिक गएँ। त्यो व्यक्तिले चाहिँ भने कि म त यहाँबाट अब निस्किन सक्दिनँ रहेछु, तैँले मलाई देखेको छस्, मेरो आफन्त मेरो आमा बाउलाई चाहिँ मेरो शाखा सन्तानलाई चाहिँ भनिदिए कि म चाहिँ यहाँ छ भनेर। अनि त्यसरी भने। अनि त्यो व्यक्ति चाहिँ रोइरहेको थियो। अनि त्यो व्यक्ति चाहिँ मेरो माइत गाउँको हो। अनि पहिला चाहिँ युथमा चाहिँ लिडर यसरी युथहरूलाई चाहिँ दोहोऱ्याएर हिँड्ने व्यक्ति चाहिँ सुसाइड गरेर व्यभिचारको कारण चाहिँ सुसाइड गरेर त्यस ठाउँमा गएको छ। अनि प्रभुले चाहिँ संसारमा हुँदा नै मलाई यो मौका दिएको थियो भनेर भने। त्यहाँदेखि फेरि पनि त्यहाँबाट अर्को ठाउँमा प्रभुले लानुभयो कि अर्को ठाउँमा चाहिँ एकजना जति यति साह्रो अर्कै त्यो नरकको अर्कै ठाउँमा चारैपट्टि बारिएको, अनि त्यहाँनिर चाहिँ नरकको फलामको आगोले, नरकको डरलाग्दो आगोले पाकेको फलाम चारपट्टि बारेको छ। त्यो चाहिँ माथि चाहिँ यसरी भाला जस्तो चारैपट्टि बारेको, अनि हातमा पनि साङ्लीले दुईपट्टि हातमा बाँधेको, अनि खुट्टामा यस्तो प्रकारले लडेको थियो त्यो व्यक्ति। जब अझै नजिक प्रभुले लगे, नजिक नजिक तिनपल्ट हेर्दाखेरि मैले त्यो व्यक्तिलाई पोस्टकार्डको कारणले गर्दा त्यस व्यक्तिलाई मैले चिन्न सकेँ। अनि त्यो व्यक्तिलाई चिनेँ। अनि त्यो व्यक्तिलाई हेर्दा त्यो व्यक्तिले चाहिँ प्रभुलाई कसरी म यहाँबाट निस्किनु भन्नु म सक्दिनँ कि म चाहिँ संसारमा हुँदा चाहिँ मानिसहरूलाई धेरै भ्रममा पारेँ, मेरो भक्तजनहरू धेरै छन्, तर मलाई जब मेरो भक्तजनहरू धेरै छन्, मेरो धेरै ठाउँ ठाउँमा धेरै मन्दिरहरू छ, त्यस गिर्जा मन्दिरहरू छ, त्यसमा चाहिँ यीशु तपाईँको नाम लेखिन पर्छ भनेर रुन थाले। यीशु तपाईँको नाम लेखिन पर्छ भनेर आँखाबाट चाहिँ थोपा थोपा रगतको आँसुहरू बगिरहेको थियो। अनि म चाहिँ संसारमा हुँदा जादु गर्थेँ भने त्यो मान्छेले। अन्त जब कि मलाई यस्तो प्रकारले डर लाग्दो प्रकारले हेरे, अनि तिमीले चाहिँ गएर भनिदेऊ मेरो भक्तजनहरूलाई चाहिँ कि उनीहरूले मेरो नामको महिमा नगरोस्, मेरो नामको जय जयकार अनि प्रशंसा नगरोस्, कि जब तिनीहरूले मेरो नामको प्रशंसा र जय जयकार गर्छ म यति साह्रो यहाँ तर्पिन पर्छ, अब नगरोस्। जुन जुन ठाउँमा मेरो भवनहरू छ अब त्यहाँ चाहिँ यीशुको नाम लेखिन पर्छ भनेर, यीशुको नाम लेखिन पर्छ भनेर रुन थाले। अनि त्यो महान संसारले मान्ने महान व्यक्तिलाई पनि त्यस ठाउँमा प्रभुले देखाउनु भयो। अनि त्यहाँबाट फेरि पनि प्रभुले त्यो व्यक्तिलाई देखाए। त्यहाँबाट फेरि प्रभुले अर्को ठाउँमा लानुभयो। जब कि अर्को ठाउँमा लगेपछि प्रभुले त्यहाँनिर त्यस ठाउँमा लगेपछि चाहिँ प्रभुले फेरि पनि एकजना एउटा आगोमा चाहिँ एउटा व्यक्तिलाई देखाए। अनि त्यो व्यक्ति चाहिँ आगोमा जलिरहेको थियो, जलिरहेको। अनि अझै नजिक लगे, अझै नजिक। अनि त्यो व्यक्तिको शरीरहरू सबै नष्ट भए, खरानी भए, आगो मात्र यस्तो अनुहारहरूबाट आगोहरू निस्किरहेको थियो, शरीरले सके आगो मात्र, त्यो डर लाग्दो आगो मात्र डन्किरहेको थियो। फेरि एकछिनबाट त्यही शरीरमा आए, कालिँदै निस्के, कालिँदै निस्के, फेरि पनि एकछिनमा पनि त्यही शरीरबाट कालिँदै बौरी तिनपल्ट प्रभुले देखाउनु भयो। अनि यो व्यक्ति को भन्दाखेरि यो व्यक्ति चाहिँ जादुगर हो भनेर प्रभुले भन्नुभयो। त्यहाँबाट फेरि पनि अर्को ठाउँमा प्रभुले ल्याउनु भयो। अनि त्यहाँनिर चाहिँ एकजना व्यक्ति चाहिँ भुइँमा लम्पसार लडिरहेको थियो। अनि त्यो व्यक्तिको हात खुट्टाहरू चर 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 यसरी हिर्काएर चाहिँ चर चर चिरा चिरा मासुहरू फुटेको थियो। अनि खुट्टाहरूबाट लम्पसार परेर लडेकोमा चाहिँ त्यो रगत बगिरहेकोमा चाहिँ लडिरहेको थियो। रगतहरू चाहिँ छ्याप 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 शरीरैभरि। यति साह्रो माया लाग्दो अवस्थामा त्यो व्यक्तिलाई देखेँ। त्यति मात्र नभएर नरकको दूतले हिर्काइरहेको, साङ्ग्रीहरूले यसरी हातमा बेरेर हिर्काइरहेको, यस्तो खुट्टा पैँतालामा लडिरहेको, पैँतालामा कचेटले हिर्काइरहेको थियो। अनि त्यो कचेटाले यो मासुहरू टुक्रिरहेको थियो, टुक्रिरहेको, यति साह्रो डरलाग्दो अवस्थामा देखेँ। अनि त्यति मात्र नभएर यहाँबाट ठुलो फलामको ढेङ्ग्रो, यति ठुलो ढेङ्ग्रो थियो। अनि त्यो चाहिँ यहाँबाट चाहिँ पछाडि निस्केको थियो, यसरी लडियो, त्यो पछाडिबाट चाहिँ भुइँमा गाडिएको थियो। अनि तर यसरी चल्न आँखाभरि रगत छ्याप छ्याप थियो। अनि ठुलो गर्जा थियो एउटा फलामको नरकको दूत, यसले ठोप संसारमा हुँदा तैँले यस्तो गर्थिस्, यो बजा उठ्न खोज्छ नसकिरहेको, उठ्न खोज्न नसकिरहेको, अझै उठ्न खोज्छ सकिरहेको, त्यो ढेङ्ग्रोलाई बजाउनै नसकिरहेको थियो। अनि त्यो चाहिँ मैले त्यो व्यक्तिलाई मैले नजिकबाट हेर्दा मेरो माइत गाउँको चाहिँ झाँक्रीलाई मैले त्यस ठाउँमा पनि भेटाएँ। अनि त्यहाँबाट फेरि प्रभुले चाहिँ अर्को ठाउँमा लानुभयो। अनि त्यस ठाउँमा फेरि लगेपछि चाहिँ धेरै त्यहाँ चाहिँ आगो र अलकत्र चाहिँ यति साह्रो बल्दै झरिरहेको थियो, बिल्लिँदै झरिरहेको थियो। अनि धेरै मानिसहरू चाहिँ भुइँमा लडीबडी गरिरहेको थियो, त्यस्तो ठाउँमा चाहिँ लडीबडी गरिरहेको थियो, यति साह्रो जलिरहेको थियो, बिल्लिरहेको त्यो अलकत्र बिल्लिएको जग्गामा। अनि प्रभुले त्यस ठाउँमा लगे, मलाई नचिन्नेको ठाउँ यहाँ हो भनेर प्रभुले भन्नुभयो। धेरै मानिसहरू देखेँ मैले। त्यहाँदेखि फेरि उतापट्टि प्रभुले लानुभयो। यति ठुलो कडाइ थियो नरकमा, यति ठुलो त्यो फलामको कडाइ, अनि त्यसमा चाहिँ तेल थियो। अनि त्यहाँ चाहिँ नरकको दूतहरूले चाहिँ दुईजना दुईपट्टि बसेको थियो। अनि फलामको ठुलो पुन्युले चाहिँ यसरी घोच्दै थियो, तरवारहरूले घोचिरहेको थियो। अनि त्यहाँ चाहिँ धेरै स्त्रीलाई देखेँ, आमा दिदीबहिनीलाई देखेँ। अनि त्यहाँनिर चाहिँ प्रभुले लगेपछि एकजना स्त्रीले चाहिँ अर्कोलाई सोधे कि तिमी आएको कति भयो यहाँ आएको? त्यो अर्को स्त्रीले जवाब दिए कि म यहाँ आएको धेरै भयो, अब हामी निस्किन सक्दिनँ रहेछौँ। यति साह्रो माया लाग्दो शब्दले भनेर निस्किन सक्दिनँ रहेछौँ। एकजना स्त्रीले भने मैले त तपाईँको टेक्स्ट पनि बारेको थिएँ भने, अर्कोले चाहिँ मैले तपाईँलाई चिनेको थिइनँ, फालिदिएँ, बाटोमा फालिदिएँ भनेर यसरी भनिरहेको थिएँ। अनि त्यहाँनिर धेरै स्त्रीहरू यसरी घोसिरहेको थियो, पाकिरहेको, कालिरहेको थियो। अनि प्रभुले संसारमा हुँदा मौका दिएको थिएँ भन्नुभयो। फेरि अर्को ठाउँमा लग्यो। त्यहाँनिर त्यो जब कडै पकाएको भित्तामा चाहिँ एउटा ठुलो त्यहाँनिर चाहिँ यस्तो मुस्ला यस्तो फलामले बनेको जस्तो मूर्ति थियो, तर हल्नचल त्यो चलेको पनि थिएन। त्यो मूर्ति चाहिँ भित्तामा, तर आँखाहरू चाहिँ आगो जस्तो रातो रातो बलिरहेको, अनि त्यो घुमिरहेको आँखाहरू चाहिँ घुमिरहेको त्यो देखेँ। अनि त्यो दुई ठाउँमा देखाएको छ, सुसाइड गरेर ल्याउने ठाउँमा प्रभुले त्यहाँनिर देखाए। अनि फेरि अर्को ठाउँमा लगेँ, त्यहाँनिर चाहिँ एकजना व्यक्ति थियो। त्यो व्यक्ति चाहिँ एकजना व्यक्तिलाई चाहिँ यहाँबाट चाहिँ यति लामो चुप्पीले चाहिँ यताबाट यता निस्कालिरहेको, त्यो चाहिँ नरकको आगोले पाके यति साह्रो डरलाग्दो बिल्लिँदै झरिरहेको थियो, गीत गाउन लगाइरहेको थियो। त्यो व्यक्तिलाई मैले चिन्नै सकिनँ। अनि गीत गाउन लगाइरहेको थियो, अनि त्यो व्यक्ति चाहिँ गीत गाउन नसकिरहेको, अनि त्यो व्यक्तिलाई हिर्काइरहेको थियो त्यो संसारमा यस्तो गल्ती छैन भनेर। तर त्यो व्यक्तिलाई मैले प्रभुको यो संसारमा हुँदा चाहिँ सेकुलर गीत गाउने व्यक्ति भनेर प्रभुले व्यक्ति हो भनेर भन्नुभयो। फेरि अर्को ठाउँमा लगे, अनि त्यो चाहिँ नरकको यति साह्रो फलामहरूको काँडा काँडा बनाएको थियो, अनि त्यो माथि चाहिँ एकजना यस्तो डल्लो प्रकारले राखेको थियो, अनि त्यहाँमाथि चाहिँ नाच्न लगाइरहेको थियो त्यो स्त्रीलाई। त्यो स्त्रीको हातमा नरकको फलाम चाहिँ नरकै आगोले पाकेको हातमा लगाइरहेको थियो, यत्रो बही यता हातमा अनि खुट्टामा कानमा लगाइरहेको थियो। त्योहरू यति साह्रो बिलिरहेको, त्यो केटी कालिरहेको, नाच्न नसकिरहेको, उठ्नै नसकिरहेको थियो। त्यस्तो अवस्थामा अनि कचेटले अनि त्यो फलामको साङ्लीले हिर्काइरहेको हिर्काइरहेको थियो। त्यति बेला त्यो केटीलाई नाच्न लगाइरहेको थियो। प्रभुलाई भने, प्रभु यो स्त्री को हो? यो संसारमा हुँदा सेकुलरमा नाच्ने केटी हो भनेर भन्नुभयो। फेरि त्यहाँबाट फेरि प्रभुले अर्को ठाउँमा लगे। दुईजना व्यक्ति चाहिँ यति ठुलो ढुङ्गा थियो, अनि ढुङ्गा चाहिँ त्यो यसरी अन्डा आकारको गोलो खालको लामो लामो खालको ढुङ्गा चाहिँ यसरी यता र उता ठेल्न लगाएको थियो, यता उता ठेल्न। अनि नरकको दूतहरूले चाहिँ पछाडिबाट कचेटले हिर्काइरहेको, यो पार्ट्सहरू चुटेर झरिरहेको, अनि यस्तै छातीहरू पिल्छेर त्यो आगोले यसरी बिलिँदै झरिरहेको, यसरी त्यो ढुङ्गालाई यसरी ठेल्न लगाइरहेको, योहरू सबै पिल्लेर झरिरहेको, कालिरहेको, त्यस्तो माया लाग्दो अवस्थामा हिर्काइरहेको थियो, हिर्काइरहेको थियो। अनि प्रभु को हो भने यिनीहरू चाहिँ संसारमा आउँदाखेरि चाहिँ रिस गर्ने व्यक्तिहरू हो भनेर प्रभुले भन्नुभयो। त्यहाँबाट फेरि पनि प्रभुले निकाले, त्यहाँबाट अर्को ठाउँमा लानुभयो। अनि त्यहाँदेखि चाहिँ यति साह्रो त्यहाँदेखि चाहिँ त्यो नरकको शैतानहरूको पनि भाषा हुन्छ, अनि के भाषा बोलिरहेछ, कस्तो खालको प्रकारले बोलिरहेको थियो, अनि त्यो भाषा बोलिरहेको थियो। अनि त्यहाँबाट चाहिँ यसरी यस्तो माथि चाहिँ त्यो निन्जा हतौरी कार्टुनमा निन्जा हतौरीले सिक्ने गरिरहेको छ, त्यस्तै यता र उता हान्दै हेरिरहेको थियो। अनि जब त्यहाँनिर प्रभुले भन्नुभयो कि नानीहरूले चाहिँ सेकुलर गीतमा नाच्न पनि हुँदैन, विश्वासीको नानीहरू चाहिँ इसाईहरू चाहिँ भन्नुभयो गाउन पनि हुँदैन, अनि नानीहरूले चाहिँ कार्टुन हेर्न हुँदैन कि कार्टुनद्वारा चाहिँ नानीहरूलाई चाहिँ शैतानले यस्तो दिमागहरू हालिदिएको छ भनेर भन्नुभयो। त्यहाँबाट फेरि पनि प्रभुले निकाले अनि अर्को ठाउँमा लानुभयो। अनि त्यहाँ अर्को ठाउँमा लगेपछि चाहिँ त्यहाँनिर तिनजना स्त्रीहरूलाई चाहिँ छजना नरकको दूतहरूले चाहिँ दुईजनालाई चाहिँ एउटा स्त्रीलाई चाहिँ दुई दुईजना नरकको दूतले तान्दै घिसार्दै तान्दै घिसार्दै लगिरहेको थियो। जवान स्त्रीहरू थियो, जवान त्यो बहिनीहरूलाई देखेँ मैले। अनि त्योलाई चाहिँ तान्दै जब कि तान्छ तिनीहरू जाँदिन जाँदिन भन्दै रुन्छ, कालिरहेको थियो। यो हातको नसाहरू चाहिँ यसरी चाहिँ चुट्टेको चाहिँ जस्तै हामीले कपडाहरू चेप्दाखेरि आवाज आउँछ, त्यस्तै प्रकारले यो नसाहरू यहाँबाट पार्ट्स पार्ट्स चाहिँ चुट्टिँदै थियो। नरकको दूतले हाँस्दै यसरी तानिरहेको, यसरी चुट्टिँदै झरिरहेको मैले हेर्न सकिरहेको थिइनँ। अनि त्यो स्त्रीहरू रोइरहेको थियो। अनि तिनीहरू चाहिँ तँ संसारमा हुँदाखेरि तँ बेविचार यस्तो गर्ती छैन भन्ने त्यो स्त्रीलाई तान्दै लगिरहेको तान्दै लगिरहेको थियो। अनि त्यो तिनजना चाहिँ बेविचारी कारणले गर्दाखेरि त्यस ठाउँमा पुगेको छ। जवान जवान स्त्रीहरूलाई त्यस ठाउँमा त्यसरी गरिरहेको प्रभुले देखाउनु भयो। अर्को ठाउँमा फेरि प्रभुले लानुभयो। अनि अर्को ठाउँमा लगेपछि फेरि पनि त्यहाँनिर चाहिँ एउटा ठुलो डरलाग्दो कालो साँप थियो। अनि त्यो साँपले चाहिँ एकजना व्यक्तिलाई चाहिँ शरीर खुट्टाबाट बेरेर चाहिँ टाउकोमा अनि खाइरहेको थियो। अनि यसरी खाँदाखेरि चाहिँ त्यो दाँतहरूले चाहिँ खाएर चाहिँ यति साह्रो त्यो व्यक्तिको चाहिँ रगतहरू बगिरहेको थियो। अनि प्रभुलाई भने, प्रभु को हो यो व्यक्ति? धेरै कोसिस गरिरहेको थियो। अनि त्यो व्यक्तिलाई प्रभुले भने, संसारमा हुँदा चाहिँ यसले संसारमा हुँदा चाहिँ शिवलाई पुज्ने व्यक्ति हो यो भनेर प्रभुले भन्नुभयो। अनि अर्को ठाउँमा पनि त्यसरी नै खाल्डामा कालो साँपले, यति नर्मल थिएन त्यो संसारको जस्तो साँप थिएन, यति डरलाग्दो ठुलो साँपले चाहिँ शरीरबाट बेरेर यसरी टाउकैबाट खाइरहेको, निस्किन खोज्छ, यति साह्रो माया लाग्दो अवस्थामा त्यो व्यक्तिलाई देखाउनु भयो। अनि प्रभुलाई सोधे, प्रभु को हो यो व्यक्ति भने प्रभुलाई यो व्यक्ति चाहिँ संसारमा हुँदा चाहिँ काली नाकलाई पुस्ने व्यक्ति हो भनेर प्रभुले भन्नुभयो। फेरि अर्को ठाउँमा प्रभुले लानुभयो, त्यस्तै नै खाल्डाभित्र डरलाग्दो ठुलो सेतो साँपले चाहिँ खुट्टाबाट बटारेर चाहिँ मानिसलाई चाहिँ टाउकोमा यसरी खाइरहेको, टोकिरहेको, रगतहरू बगिरहेको थियो। अनि को हो भने प्रभु यो व्यक्ति को हो? संसारमा हुँदा यो व्यक्ति सेती नाकलाई पुस्ने व्यक्ति हो भनेर प्रभुले भन्नुभयो। अर्को ठाउँमा फेरि प्रभुले मलाई लानुभयो। अनि त्यस ठाउँमा चाहिँ फेरि प्रभुले लगे। अनि त्यहाँनिर चाहिँ एकजना व्यक्ति थियो। अनि त्यो व्यक्तिको शरीरमा चाहिँ कुनै पनि ठाउँ अङ्ग चाहिँ कुनै पनि खाली थिएन। यसरी जब त्यो व्यक्ति चाहिँ यसरी लडेको थियो, सुतेको थियो, अनि काँडहरू चाहिँ यति साह्रो शरीरबाट बिचबाट आँखादेखि कान नाक कुनै पनि अङ्ग खाली थिएन। त्यो काँडको चाहिँ यसरी काँडमाथि चाहिँ लडिरहेको, यस्तो प्रकारले लडिरहेको थियो। त्यो व्यक्तिको आँखा अलिअलि खोल्दै त्यस्तो माया लाग्दो अवस्थामा पनि त्यो व्यक्तिले चाहिँ त्यस ठाउँमा चाहिँ हे राम हे राम भनेर तिनपल्ट शब्दहरू आइरहेको थियो। अनि प्रभुले भन्नुभयो, संसारमा हुँदा यो व्यक्तिले रामलाई पुस्ने व्यक्ति हो भनेर प्रभुले भन्नुभयो। अनि त्यहाँबाट फेरि प्रभुले निकाले। अनि त्यहाँबाट फेरि प्रभुले निकालेपछि चाहिँ प्रभुले मलाई त्यहाँबाट फेरि निकालेर चाहिँ प्रभुले संसारपट्टि लानुभयो। संसारमा पनि प्रभुले भ्रमण गर्नुभयो। संसारको धेरै जग्गाहरूमा प्रभुले मलाई घुमाउनु भयो। तर संसारको मानिसहरूले कसैले पनि देखेको थिएन। संसार माथि माथि मानिसहरूलाई हेर्दै मानिसको भिडबाट प्रभुले मलाई लानुभयो। त्यो भिडबाट लाँदाखेरि प्रभुले संसारको भिडहरूमा, संसारमा त्यति बेला दसैँको समय नजिक आइरहेको, दुर्गा पूजाहरू सारा ठाउँमा भइरहेको थियो। त्यति बेला जम्मू काश्मीरमा लानुभयो। अनि लखनऊमा जबकि त्यहाँ आर्मीहरू यति साह्रो भिड, अनि त्यो चाहिँ मन्दिर त्यो अगाडि चाहिँ ढोक्नको लागि चाहिँ गइरहेको थियो, गनहरू बोकिरहेको थियो अनि गइरहेको थियो। अनि त्यति बेला त्यस ठाउँमा पुऱ्याए, आर्मीहरूको बिचबाट प्रभुले लानुभयो। अनि त्यस ठाउँमा फेरि एकजना व्यक्तिलाई चाहिँ इसाई तर प्रभुको सेवाकाई गर्न नपाएर त्यो अगाडि त्यो जति पनि त्यो दुर्गाको अगाडि चाहिँ म जाँदिनँ भनेर त्यो व्यक्तिले भनेको थिए। अनि तर पनि त्यहाँ जान के गर्ने समस्याको कारण त्यस ठाउँमा जान पर्ने। अनि प्राइभेटमा रोइरहेको त्यो व्यक्तिलाई प्रभुले देखाउनु भयो। त्यो व्यक्तिलाई प्रभुले देखाए। अनि त्यो व्यक्तिलाई को नाम विकास मोक्तान। अनि त्यो व्यक्तिलाई चाहिँ धेरै प्रार्थना गरिदिनु भयो र प्रभुले भन्नुभयो। अनि संसारको धेरै कुना कुना जग्गामा प्रभुले घुमाउनु भयो। अनि संसारको कुना कुना जग्गामा घुमाउँदाखेरि संसारमा चाहिँ धेरै अब चाहिँ अनिकारहरू ठाउँ ठाउँ देश देशमा अनिकारहरू लाग्नेछ भनेर प्रभुले भन्नुभयो। अनि संसार चाहिँ भल पहिरो अब हावा हुडी बतासहरू संसारमा यस्ता कुरा आउनेछ भनेर प्रभुले भन्नुभयो। संसारमा अब एउटै पैसामा पैसा चल्नेछ भनेर प्रभुले त्यति बेला भन्नुभयो। अनि संसारमा चाहिँ अर्कै ठाउँमा लानुभयो। अनि संसारमा चाहिँ यति साह्रो सामानहरू चाहिँ लडाइँको लागि तयारी भएको जमिन भित्रभित्र प्रभुले देखाउनु भयो। अनि पानीको भित्रभित्र धेरै कुराहरू देखाउनु, सामान यति बेसी तयारी थियो। अनि कुनै पनि कमीको देशहरू सबै तयारी छ भनेर प्रभुले भन्नुभयो। जब त्यो एउटा परालले माथिबाट छोपिएको अनि त्यो भित्र चाहिँ झारहरूले माथिबाट छोपिए अनि त्यो भित्र चाहिँ यति ठुलो बम थियो। अनि त्यो बम चाहिँ प्रभुले भन्नुभयो कि यो चाहिँ 60 टन भन्नुभयो, मैले बुझ्नै सकिनँ। अनि त्यसरी प्रभुले देखाउनु भयो संसारमा चाहिँ अब पैसाहरूको हो हल्ला चल्नेछ, यी कुराहरू प्रभुले भन्नुभयो। अनि यो चाहिँ अन्तिमको चिनोहरू हो, अन्तिमको चिनोहरू हो। अब 666 तयारी भएको छ, 3वटा देशमा चालु भएको छ भनेर प्रभुले भन्नुभयो। 3वटा देशको नाम दिनुभयो, अमेरिका र अस्ट्रेलिया, सिङ्गापुर प्रभुले भन्नुभयो। अनि 666 को कुराहरू यो प्रभुको समय रेप्चर पछिको कुराहरू पनि संसारमा तयारी भएको छ। अब चाहिँ प्रभुको केही समय मात्र छ प्रभुले भन्नुभयो। अनि संसारमा चाहिँ अब विश्वासीहरूलाई चाहिँ धेरै सटवटको कुराहरू आउनेछ भनेर प्रभुले भन्नुभयो। टेक्सहरू छाप्न दिने छैन भनेर प्रभुले भन्नुभयो। अनि संसारमा यी कुराहरू प्रभुले चाहिँ यी कुराहरू संसारमा अब मण्डली मण्डलीमा चाहिँ म दर्शनमा लाँदैछु भनेर भन्नुभयो। ठाउँ ठाउँबाट म यसरी लाँदैछु कि समय नजिक छ भनेर प्रभुले भन्नुभयो। अनि जब संसारबाट फेरि पनि प्रभुले मलाई संसार देखाएपछि फेरि पनि नरकमै लानुभयो। नरकमा चाहिँ फेसनको कुराहरू पनि, नरकमा चाहिँ फेसनको कुराहरू संसारमा जति पनि आउँछ यो नरकबाट आएको छ। त्यस ठाउँमा प्रभुले पुर्याउनु भयो। जबकि नरकको ठाउँमा प्रभुले त्यो जब पहिल्यै लगेको नरक त्यहाँदेखि चाहिँ बिचबाट सिधा उता जानेछ। अनि त्यहाँनिर उतापट्टि लानु संसारै जस्तो पनि छ नरकमा। अनि त्यस ठाउँमा प्रभुले पुऱ्याएपछि प्रभुले मलाई हातमा पक्रेर डोराइरहेको थियो। अझै नजिक गएँ। अनि जाँदा जाँदा मैले त्यो विभिन्न सजाएको कुराहरू यतापट्टि उँधोपट्टि हेर्दा चाहिँ नानीहरूले बोक्ने सानो छाताहरू चाहिँ 7वटा चाहिँ लाइनै, अनि त्यसमा पिङ्क कलरको र पाना पाना भएको लाइनै थियो। जब यतापट्टि हेर्दा चाहिँ स्त्रीहरूले लाउने विभिन्न सजाएको कुराहरू कानमा इत्यादि क्युटेसदेखि लिएको विभिन्न स्त्रीहरूले लाउने कुराहरू चाहिँ सबै कुराहरू तयारी। अनि त्यो कुण्डलहरू चाहिँ मजुरहरू भएको रिङहरू इत्यादि सजाएको। म त्यहाँ भुलेँ, प्रभुले मलाई हातले छोडेको याद भयो। तर पनि मैले प्रभुलाई संसारै जस्तो वास्तै नगरिकन मैले प्रभुलाई वास्ता नगरी त्यस ठाउँभित्र गएँ। पर एकजना स्त्री दाइगन भएको यस्तो चक्लेट कलरको टाउकोमा बाँधेको यत्रो मोटो थियो। अनि यसरी त्यस्तै लुगा लगाएको अनि त्यस्तै खालको लगाएको चाहिँ त्यस ठाउँमा त्यहाँनिर देखेँ। मलाई डरलाग्दो प्रकारले हेरिरहेको थियो। हेर्दै गएँ, म हेर्दै गएँ। त्यति बेला प्रभुले मलाई झट्ट आएर हातमा पक्रे। अनि त्यहाँबाट चाहिँ प्रभुले फेरि पनि मलाई त्यहाँबाट उतापट्टि गएपछि चाहिँ त्यहाँबाट चाहिँ गेट थियो, त्यति बेसी नरकमा पनि बिजी, जस्तै संसारमा अहिले चलिरहेको त्यस्तै खालके बिजी, यति साह्रो नरकको दूतहरू ओहोर दोहोर ओहोर दोहोर उकालो ओह्रालो झर्ने झरिरहेको छ। त्यो कार्टुन संसारको जस्तो छैन, नरकमा अर्कै खालको कार्टुनमा पुरानो स्टक पुरानो स्टाइल गएको जति सामानहरू चाहिँ त्यो कार्टुनमा थाक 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 यता राखिरहेको थियो सजाउने। यति साह्रो नरकको दूतहरूले चाहिँ स्पिडमा यति साह्रो झुन्डाइरहेको, यति साह्रो। अनि त्यो कतिवटा कुराहरू मैले त्यो कुराहरू कतिवटा त्यो देखाएको संसारमा अहिले भेटाइसकेको छु। कतिवटा त्यो नरकमा मिक्की माउसको कुरा चाहिँ मिक्की माउसको त्यो लगाएको ब्यागदेखि लिएको लकेटदेखि इत्यादि कुरा, अनि लेडिसहरूको चाहिँ धेरै फेसन पातलाहरू वस्त्रहरू यस्ता कुराहरू बेविचारमा बेविचार यो कुराबाट आउँछ भनेर प्रभुले यस्ता कुराहरू, अनि स्त्री लाउने जति पनि सिँगारका कुरा, शरीरलाई जस्तै सिँगारेका सिँगार्ने कुराहरू, अनि यो कुराहरू सबै नरकमा प्रभुले देखाउनु भयो। एक एक अङ्गमा लाउने कुराहरू चाहिँ नरकमा सबै तयारी, अनि स्त्रीको चाहिँ इत्यादि बुटदेखि लिएको चाहिँ पातला पातला वस्त्रहरू चाहिँ नरकमा देखाउनु भयो। अनि पुरुषहरूको चाहिँ अनि पेनहरू काटिएको स्काई ब्लू व्हाइट र ब्ल्याकमा यसरी चिरा चिरा भएको त्योहरू नरकमा देखाए। अनि त्यहाँबाट चाहिँ मुर्खुटाको नक्सा भएको ह्याङ्की अनि टोपीहरू यो त्योहरू प्रभुले देखाए। अनि स्त्रीहरूको चाहिँ धेरै बेसी एक एक कुराहरू नै नरकमा देखाए। अनि त्यो कुरा चाहिँ कहाँबाट आउँछ, त्यो चाहिँ प्रभुले कहाँ जान्छ के त्यो चाहिँ भनेन। अनि जब त्यहाँबाट देखाएपछि चाहिँ उतापट्टि त्यहाँदेखि चाहिँ उतापट्टि त्यो नरकमा अर्कै भाषामा बोलिरहेको थियो। त्यो भित्र चाहिँ बाहिर चाहिँ त्यो पुल्ठो चाहिँ यति लामो लामो त्यो फलामको पुल्ठो जस्तो थियो। अनि त्यसमा चाहिँ पुल्ठोहरू राँकोहरू बालेको कुना परेको जग्गा थियो। अनि त्यो भित्र लगे। अनि त्यो एकजना व्यक्ति चाहिँ त्यो यसरी नै त्यो बसिरहेको थियो। अनि त्यो व्यक्तिको अगाडि चाहिँ 8जना व्यक्तिहरू थियो। अनि त्यो व्यक्तिहरूलाई चाहिँ उभिरहेको थियो। अनि त्यो व्यक्तिहरूकोमा चाहिँ नरकको दूतहरूले चाहिँ ल्याउँदै थियो। त्यो भाषा बुझ्नै मैले सकिनँ त्यति बेला, कस्तो खालको भाषा थियो। अनि त्यहाँनिर चाहिँ जब एकजनालाई ल्याए, अनि सुसाइडको लागि चाहिँ त्यो चाहिँ 8जना व्यक्तिहरू चाहिँ त्यो चाहिँ संसारबाट जब मृत्यु भएर गएको चाहिँ सुसाइड गर्नको लागि चाहिँ संसारमा नै फेरि सुसाइड गरेर ल्याउनुको लागि चाहिँ पठाउने आत्माहरूलाई चाहिँ त्यहाँ लाँदो रहेछ। अनि त्यहाँबाट चाहिँ जब कि त्यहाँनिर चाहिँ एकजना व्यक्तिलाई त्यो मान्छेको अगाडि, त्यो व्यक्तिको अगाडि, शैतानको अगाडि ल्याए। अनि त्यो व्यक्तिलाई चाहिँ त्यो भाषा के बुझ्न सकिनँ भने। अनि त्यो व्यक्तिलाई चाहिँ दुईजना नरकको दूतले सरर तानेर ढोकाबाट निकाले। अनि त्यति बेला प्रभुले मलाई सट्ट निकाले। अनि प्रभुले मलाई त्यति बेला भने, अनि मैले प्रभु बुझिनँ के हो भने, यो चाहिँ संसारमा चाहिँ अब सुसाइड गर्नको लागि चाहिँ ल्याउन लागि पठाइरहेको छ। सुसाइड गरेर नल्यायो भने चाहिँ त्यसलाई धेरै सताउने, एकजना लग्यो भने पनि कम्ती, त्यहाँनिर सताउने चाहिँ कम्ती, त्यहाँबाट चाहिँ सुसाइड चाहिँ संसारमा चाहिँ 15 दिन, हप्ता दिन, महिना, 3 महिना यसरी चाहिँ संसारैभरि एउटालाई पठाउँदो रहेछ। त्यसले चाहिँ कति लान सक्छ तल सुसाइड गरेर त्यो कि आत्माहरू चाहिँ नष्ट भएको चाहिँ नरकको शैतानहरू चाहिँ देख्न चाहन्छ अनि ल्याउन चाहन्छ। त्यसरी चाहिँ सुसाइडको कुराहरू त्यहाँबाट चाहिँ आउँदो रहेछ। अनि त्यहाँ पनि त्यस्तै त्यो अगाडि देखाएको जस्तै मूर्ति चाहिँ त्यहाँ पनि थियो। यो चाहिँ केही समय अगाडि अमेरिकामा चाहिँ बनिएको छ यो मूर्ति। अनि त्यस्तै नरकमा देखाएको छ। अनि त्यो मूर्ति चाहिँ त्यो आँखा मात्रै बल्ने, तर शरीर चाहिँ के को त्यो हल्ना चलको थियो, आँखा मात्रै घुमिरहेको चाहिँ दुई ठाउँमा त्यहाँ देखेको त्यो सुसाइड गर्ने र त्यो आमाहरू भएको कडाइमा पकाइरहेको जग्गामा देखाएको छ। अनि जब त्यहाँबाट फेरि फेरि प्रभुले सिँढी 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 निक्ले, एउटा गेट भेटियो। अनि त्यहाँनिर चाहिँ नरकको दूतहरू ओहोर दोहोर उकालो जाने त्यो कार्टुनमा बोकेर यति साह्रो स्पिडमा गइरहेको ओह्रालो झर्ने। अनि जहीँ भेट पनि नरकको दूतले चाहिँ प्रभुलाई दण्डवत गर्छ। तर मलाई चाहिँ डरलाग्दो प्रकारले यसरो प्रकारले हेरिरहेको त्यो टेटो डरलाग्दो बनाउँछ, त्यस्तो खालको टेटोहरू चाहिँ त्यो शरीरैभरि त्यो शैतानको चाहिँ नरकको शैतान डरलाग्दो चिन्हहरू हाततिर यस्तो यस्तो अनुहारको यस्तो गालादेखि यस्तो छ्याप छ्याप, अनि दाँतहरू यति डरलाग्दो कालो कालो देखेँ मैले त्यति बेला। अनि डरलाग्दो म हेर्नै सकिनँ, मलाई डरलाग्दो प्रकारले हेरेँ। त्यसरी सिँढी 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 हुँदै त्यो सिँढी यति साह्रो फलामको सिँढी छ, उकालो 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 जब उकालो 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 जब आयो त्यो सिँढी सिँढी आएपछि प्रभुले मलाई निकै 6वटा गेट काट्यो। त्यो गेटहरू पनि डरलाग्दो नक्साहरू भएको गेट छ फलामको गेटहरू। तर काटेर आएपछि चाहिँ प्रभुले निकै माथि आएपछि चाहिँ त्यो एउटा पहाड थियो, अनि त्यसमा धेरै गिड्डीहरू, अनि त्यस ठाउँमा चाहिँ यत्रो खाल्डा छ, अनि त्यो चारपट्टि यसरी पहाडहरू छ, अनि त्यो बिचमा लिएर यो संसार भने, तर मैले चिन्नै सकिनँ। त्यहाँ प्रभुले लिए। अनि त्यहाँबाट फेरि प्रभुले मलाई स्वर्गमा त्यो मैले चिन्न सकिनँ कहाँ हो त्यो संसार भने। त्यहाँबाट चाहिँ मेरो अब आउने समय भइसक्यो त्यो संसारमा आउने, अब मेरो शरीरमा चाहिँ आउने समय भए। त्यहाँबाट फेरि प्रभुको राज्यमा प्रभुले लानुभयो। त्यहाँदेखि केही मलाई एउटा टेबलको अगाडि लगेर त्यो खानेकुराहरू दिनुभयो। त्यति बेला अङ्गुरहरू थियो, अनि त्यो अङ्गुरहरू चाहिँ धेरै थियो एउटा थालमा, सानो त्यो सुनको थाल थियो, अनि त्यसमा धेरै राखिएको थियो। मैले एउटा टिपेर खाएँ। अनि मलाई सेतो सादा गिलास, सुनको गिलास थियो, त्यसमा पानी खाएँ। त्यहाँदेखि मेरो आउने टाइम भयो। त्यहाँबाट चाहिँ स्वर्गदूतहरू चाहिँ